नमस्कार मित्र, आज म तपाईलाई यी बानीले कहिले धनी बन्न दिँदैन, हटाउनुहोस् यस्ता बानी र बन्नु सम्पन्नशाली भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, किनभने यसमा तपाईलाई चाहिने टिप्सहरू पाउनुहुनेछ र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। आदरणीय मित्र, परम्परालाई धान्न र समाजमा असल शासन मार्फत राम्रा कुराहरूको अनुसरण गर्न तथा नराम्रा कुराहरूलाई परिमार्जित गर्दै असल बन्नका लागि शास्त्रले मुख्य भूमिका निर्वाह गरेको हुन्छ। पहिले पहिले शास्त्रलाई नै मुख्य दिशानिर्देशका रूपमा मानिन्थ्यो। यद्यपि अहिले पनि शास्त्रको मूल्य र मान्यता पहिले जत्तिकै छँदैछ। शास्त्र अनुसार हामी ससाना र नराम्रा कुराहरूको शिकार बनिरहेका हुन्छौँ, जसले हामीलाई धनी बन्न कहिले पनि दिँदैन। थाहा पाउनुहोस् ती बानी र त्यसबाट बच्ने उपायहरू के के हुन्, म तपाईलाई संक्षेपमा जानकारी गराउँदैछु। नम्बर 1, बाथरुम सफा राख्नुहोस्। शास्त्रका अनुसार फोहोर बाथरुमले नोक्सान पुर्याउँछ। बाथरुम फोहोर गर्दा चन्द्रमाको स्थिति खराब हुन्छ, जसले आर्थिक तनाव झेल्नुपर्छ। त्यसैले आफ्नो बाथरुम सधैँ सफा राखौँ। नम्बर 2, थालमा खाना खान नछोड्नुहोस्। शास्त्रका अनुसार थालमा खाना छोड्नु हुँदैन। खाना खाइसकेपछि थाल सफा गर्नुपर्छ। यसो गर्दा लक्ष्मी माताको कृपा बन्छ र समृद्धि बढ्छ। नम्बर 3, कहिलेकाहीँ हामीले घरको ससानो काममा पनि ध्यान दिँदैनौँ, तर शास्त्रका अनुसार यो महत्त्वपूर्ण हुन्छ। यदि घरमा सधैँ आफ्नो बिस्तारा सफा गरेनौँ भने घरमा गरिबी आउँछ। त्यसैले सधैँ बिस्तारा सफा गर्नुपर्दछ। नम्बर 4, शास्त्र अनुसार बिस्तारा सधैँ बिहानमा नै सफा गर्नुपर्छ। रातमा बिस्तारा सफा गर्दा घरमा नकारात्मक असर पर्दछ। नम्बर 5, घरको आसपास थुक्नाले दरिद्रता या गरिबी आउँछ। शास्त्रका अनुसार आसपासमा थुक्नाले लक्ष्मी रिसाउँछिन्, त्यसैले बाटो र घरको आसपास थुक्नु हुँदैन। नम्बर 6, शास्त्रका अनुसार सूर्यास्तपछि झाडु लगाउनु हुँदैन। यसो गर्नु अशुभ मानिन्छ। शास्त्रका अनुसार सूर्य अस्ताइसकेपछि झाडु लगाउनु भनेको आफ्नो खुसीलाई झाडु लगाउनु जस्तै हो। नम्बर 7, आफ्नो घरको उत्तर दिशामा सकारात्मक चिज राख्नुहोस् र यस दिशाको सरसफाइमा पनि विशेष ध्यान दिनुहोस्, किनकि यस दिशामा कुबेरको घर हुन्छ। आदरणीय मित्र, यस्ता विविध टिप्सहरू लिएर म फेरि पनि आउने गर्छु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँले चाहे जस्तो भिडियो पाउनुहुनेछ, तपाईँले चाहे जस्तो टिप्सहरू पाउनुहुनेछ। त्यसकारण तपाईँले छेउमा रहेको बेललाई पनि दबाउनुहोला। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।